सर, अघि साँझतिर भनौँ न दाइ, मोबाइलहरू भेटेन है तपाईँले? दाइ हो कि भाइहरू उहाँले पाउनु भएको छ अरे, कन्ट्याक्ट त भएको छ है। 8 बज्नु आँटिसक्यो, अन्त 7:42। ब्ल्याक आइस कस्तो पार्यो हजुर? त्यो नम्बर चाहिँ स्विच अफ छ नि त। सो फोन हराएर रातभरि निन्द्रै लागेको छैन, म रातभरि सुतेको छुइनँ क्या। आँखा हेर्नुहोस् न कस्तो भइरहेछ। एकछिन खोल्नुहोस् न। माथि कसैले फोन पाएन है? मोबाइल
कहाँ?
पाएन नि यहाँ माथि कसैले फोन पाएन है?
कहाँमा? मन्दिरतिर भन्नुभयो?
होइन, यो बाटोमा झरेको अहिले मेरो फोन कि कहाँ झरेछ हेर्नुहोस् न, त्यो कच्ची सडकबाट यहाँसम्ममा क्या।
ए
अघि साँझतिर भनौँ न।
होइन, हामी बिहान।
ए हुन्छ हुन्छ। दाइ मोबाइलहरू भेटेन है तपाईँले?
छैन दाइ।
हेर्नुहोस् कहाँ झरेछ नि मोबाइल।
अब ए अँध्यारो भइसकेको छ।
होइन, अघि नै झरेको कि खोज्दै आएको मैले, तपाईँले भेटेछ नि? हजुर। यस्तो डरलाग्दो स्नोफल भएको छ कि सब ठ्याक्कै यहाँनिर अहिले बुलेट एक्सिडेन्ट भयो। सो मेरो बाइक चाहिँ यहाँनिर पार्क गरेको छु। अनि ठ्याक्कै यहाँ हाम्रो दाइ, तपाईँको यो यसको नाम के पो हो?
हजुर, हाम्रो त होमस्टे चाहिँ हो यो त।
होमस्टे नै हो है? हजुर। यो स्नोफल चाहिँ कहिले हिजै भएको?
हजुर हजुर, यो
आज राति चाहिँ हुने सम्भावना छ?
छैन नि हजुर।
हुँदैन है, तर तल मजाले देख्छ होला है बिहानी, बिहानी मजाले देख्छ है।
हजुर, म मजाले चिप्लिँदैन चिप्लिँदैन।
ल त म चाहिँ यता होटलमा बसेँ, किनभने आधा बाटोमै मैले भिडियो बनाइनँ, किनभने चाहिँ म एकदमै आएको र नआएको एउटै भएको थियो। किन भन्दा चाहिँ मेरो मोबाइल फोनै झऱ्यो क्या, कहाँ हरायो हरायो एकदमै।
केही हुँदैन, बिहान त स्टार्ट भइहाल्छ। के ल्याउनु?
यहाँ म हेर्नुहोस् न सामानहरू जताततै छरबस्टै राखेको छु हो। अनि मेरो जुन चाहिँ त्यो भिडियो एडिटिङ गर्ने फोन, युट्युब च्यानलको लिङ्क भएको फोन, गुगल पेहरू भएको, ब्याङ्क डिटेल्स भएको फोनै हरायो नि त। सो त्यसले गर्दा एकदमै म चाहिँ गाह्रो भएको थियो क्या मलाई। अनि एकदमै म टेन्सनमा थिएँ। धेरै खोजेँ पनि मैले, बाइक लगेर तल पनि हेर्नु गएँ, होइन त्यो हुन्छ, त्यो लकै छ।
तपाईँको त्यो ब्याग निकालिराख्नु
अनि खोज्नु जाँदा पनि पाइनँ है। तर घरमा मैले कल गरेर भनेँ, अब मैले मिसेससँग बात मारेँ, अमृतासँग, घरमा आमालाई पनि भनेँ है। अनि अमृताले, नानीले चाहिँ फेरि प्रशान्तिले त पाउँछ हौ तपाईँ नसुर्ताउनुहोस् हौ फोन भने क्या नानीले चाहिँ। अरू त सबै अत्ताले, आमा पनि अत्ताले, अमृता पनि अत्ताले। फेरि त्यहाँबाट चाहिँ फोन गरेको गरेको गरेछ यता वाट्सएपबाट, तपाईँको फोन कसैले पाएको छ भनेर। त्यहाँबाट म झस्याङ्गै झस्केँ है। त्यहाँबाट मैले कल गरेँ, अन्त उहाँहरू साँच्चै नै फोन पाउनुभएछ, उहाँहरूसँग बात भयो। सो उहाँहरू चाहिँ अहिले चरीकोटमा हुनुहुँदो रहेछ। अनि भोलि बिहान यहाँबाट चाहिँ म चरीकोट जाँदैछु। अनि चरीकोट गएर फोन ल्याएर आएर चाहिँ फेरि त्यहाँबाट तपाईँलाई म भोलि यता भगवती मन्दिरतिर लानेछु, कालिन्चोकतिर लानेछु यता। ल यसपालि भने चाहिँ कुरी भिलेजको खाना पनि जुटेँ। ल अब चाहिँ अघि खिन्न चित्त थियो, अहिले चाहिँ ढुक्क मन लिएर अब खाना खाउँ। फोन पाइयो, अब आफ्नो हातमा पर्नु मात्रै बाँकी छ। ल यो के को दाल हो दाइ? यो
यो उस रातो कालो।
रातो कालो दाल है।
हजुर,
दाल त यहाँ पुरै पाउँदो रहेछ नि त, टन्नै।
अँ ए तपाईँको लेबुङ ग्राउन्ड अलिक तल
हुन्छ। होइन नि, लेबुङ चाहिँ तपाईँको दार्जिलिङ बजारदेखि नजिकमै हो। मेरो चाहिँ ग्लेनबन हो, टी गार्डन हो मेरो, टी स्टेट।
टी स्टेट भनेर त कहाँ पो कहाँ पो
तपाईँको चिन्नु हुँदैन त, लामाटा लप्चू चिन्नुहुन्छ? चिन्नु हुँदैन होला।
हो? नाम त सुनेको, म पुग्नु चाहिँ पुगेको थिइनँ कि।
हजुर हजुर, त्यता हो। यो अचार टिम्बुरको अचार होला है दाइ? हो
होइन, यो उस बदाम चामल जडीबुटीको, जडीबुटीको
के को भन्नुभयो? जरी
जडीबुटीको हो क्या। यो हाम्रो यहीँको लोकल अचार हो क्या यहीँको।
ए लोकल अचार है, मिठो रहेछ त्यो त।
अँ,
म त टिम्बुर जस्तो रहेछ टेस्ट कि, मिठो रहेछ।
टिम्बुर पनि लोकल होला।
दामी रहेछ। ल म चाहिँ वासरुम जानु पऱ्यो भनेको थिएँ है। सो पानी चाहिएको थियो नि त मलाई, देखाउँदैछु तपाईँलाई कति चिसो छ हेर्नुहोस्।
The next day.
Right now time is 6:07 in the morning. कालिन्चोकको temperature भन्नुपर्दा 2 डिग्री सेल्सियस। पर्खिनुहोस् न, तपाईँलाई बाहिर देखाउँदैछु। हेर्नुहोस् है नजारा, बिहानीको नजारा हेर्नुहोस्। हेर्नुहोस् है बाइक अब दाइ हेर्नुहोस् है। नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। सो अहिले म छु दोलखा जिल्लाभित्र पर्ने कालिन्चोकको यो कुरी भिलेजमा छु है। सो यो ब्याक साइडमा देख्नु त यो चाहिँ होटल हो। सो म चाहिँ यहाँ पर बसेर आएको थिएँ। सो अहिले हेर्नुहोस् सेताम्मे होलिडे आएको यो कालिन्चोक है। सो तल चाहिँ देख्दै गरेको चाहिँ कुरी भिलेज हेर्नुहोस्, क्या बबाल देखिरहेको छ नजारा। यो चाहिँ बिहानीको नजारा। सो पारीतिर हिमाल पनि देखिँदैछ है। तपाईँलाई अलिकति म जुम गरेर देखाउँदैछु है। ल हेर्नुहोस् हिमाल, वा मनमोहक अति सुन्दर दृश्य। अनि त्यहाँ माथि चाहिँ अहिले जानुपर्छ, त्यहाँ माथि चाहिँ कालिन्चोक भगवती मन्दिर। सो हिजो राति यति धेरै बाइकर्स आयो कि हेर्नुहोस् न। सो यहाँनिर क्रस फायर पनि रहेछ। सो अलराइट एभ्रिवान, समुद्र सतहदेखि यो कालिन्चोकको उचाइ भन्नुपर्दा 12,605 फिटको उचाइमा अवस्थित छ। सो धेरै जाडो। पानी यहाँ हेर्नुहोस् है। अम्बो। भरे म आउँदा यत्तिको हुन्छ यो के पक्लिन्छ? एकछिन तल गयो कि नपऱ्यो है। फोन ल्याएर यो पक्लिन्छ होला नि फेरि है। होइन यहाँ तलसम्म त गएर आउनु पऱ्यो। सो कि एकछिन तलसम्म बाइक लैजाउँ है। अम्बो अम्बो, यो तल त बाइकै जानु नजाने रहेछ नि अन्त। एउटा फोटो चाहिँ खिच्नु मन लागेको छ। यहाँ पनि रोनी नै रहेछ। यहाँ तलसम्म जाउँ है। अम्बो हेर्नुहोस् न, दुई चक्के वाहनको ताती। ल ल, कुरी भिलेज चाहिँ यहाँ देख्दै गरेको तल हो। यहाँसम्म मात्र होला बाइक चाहिँ, त्यहाँबाट ओह्रालो चाहिँ जानु जाँदैन होला बाइक चाहिँ। यहीँ घुमाइदिउँ होला। यहाँ बाइक त ल्याएँ, अब घुमाउनु साह्रो पर्छ त। ल हेर्नुहोस् है, कुरी भिलेज चाहिँ यो। क्या दामी देखेको, वाह। दाइ अलिकति यो बाइक घुमाउनु अलिकति हेल्प गरिदिनुहोस् न। बाइक अलिक घुमाउँ भनेको ओह्रालो लानु सक्दैन रहेछ, चिप्लिँदो रहेछ कि। हजुर यसो घुमाउनु अलिकति हेल्प गरिदिनुहोस् न। हजुर अलिकति घुमाउनु, कस्तो पाराले घुमाउनु पर्ने हो? उता लानु, उकालो लान्छु। हजुर हजुर। अम्बो थामिदिनुहोस् है, अरूलाई नमिल्ने रहेछ नि। ऊ एकछिन एकछिन दाइ, अनि एकछिन ब्याक सार्छु है, एकछिन ब्याक सार्छु ल, एकछिन है। अम्बो ओभर स्लिपरी भएको छ। वाह, यस्तो आनन्दित तुल्याइदियो कि यो नजाराले। ल एकछिनमा नि यो ब्युटिफुल स्नो कभर्ड माउन्टेनले फोन हराएको आएको र नआएको एउटै फिल गरिरहेको थिएँ। एकछिनमा नि त्यो टेन्सन बिर्सेँ क्या मैले। वा ल हेर्नुहोस् न, 7 बजी म आइपुग्छु भनेको चाहिँ 7 त यहीँ बज्यो, राखिदिन्छु होला फोन। अहिलेको जमानामा फोन हराउनु भनेको चाहिँ नि एउटा शरीरबाट आत्मा अलग हुनु जत्तिकै गाह्रो हो क्या, गाह्रो पर्छ क्या। किन सबै कुरो फोनमै हुन्छ नि त। मेरो त गुगल पे नि फोनमै, ब्याङ्कको डिटेल्स फोनमै, डकुमेन्ट्स फोनमै, भिडियो एडिटिङ पनि फोनबाटै गर्छु। यस्तो बिसत लागेको थियो कि मैले यो बाटो कति चाहिँ खोजेँ मैले हिजो। यही उकालो आउँदा चाहिँ झरेको मेरो फोन क्या हिजो। सो यहाँसम्म आएँ हिजो बेलुकी म खोज्दै खोज्दै यो बाटो त दुईपल्ट तिनपल्ट भइसक्यो ओहोरदोहोर गरेको। तर तल अब चरीकोटमा दुईजना हाम्रो नेपाली दाई हो कि भाइहरू उहाँले पाउनु भएको छ अरे, कन्ट्याक्ट त भएको छ है। सो यहाँ पनि हल्का हिमपात भएको अवस्था। 8 बज्न आँटिसक्यो, अन्त 7 बजेर 42 मिनट, 7 बजी आउँछु भनेको थिएँ, कल गरिहेरौँ है। हेलो हेलो, ए हजुर म देउराली आइपुगेँ कि। तपाईँले त्यो उयो कहाँ भन्नुभयो लोकेसन? हजुर
यहाँ चरीकोट आउनु शब्द बाटो भनेर ठाउँनेर
ए शब्द बाटो है,
त्यहाँ आउनु। अनि त्यहाँ चाहिँ चिया कफी खाँदै गर्नु। हामी ठ्याक्कै 8:30 बजी निस्किन्छ है।
8:30 बजी।
त्यहाँ
अलिकति छिटो गर्नुहोस्, फेरि म माथि कालिन्चोकै फर्किनुपर्छ कि।
फेरि
हजुर सामानहरू सबै माथि छ नि, मैले त्यहाँ माथि मन्दिर गएको नि त म।
अनि तपाईँ अनि फेरि उतै बस्नुहुन्छ अनि
अनि तपाईँ त्यहाँ सिधै तपाईँको बसेको रुममा आउँदा हुँदैन?
हुन्छ कि एकछिन काम छ क्या, त्यही भएर तपाईँ आइपुगेर फोन गर्नु न।
अब यहाँ चाहिँ ब्ल्याक आइस। फोन पो के कस्तो छ बा, एलसिडी गयो। ल म चाहिँ चरीकोट आइपुगेको अवस्था। सो शब्दबाट चोक आएर कल गर्नुहोस् है भनेको थियो है, कल गरौँ बाट। हेर्नुहोस् न जाडोले कस्तो भइरहेछ हातको कति। फोन चाहिँ एकदम सही सलामत होस् है, त्यति नै छ प्रार्थना चाहिँ। दाइ शब्दबाट चोक यहाँ तल हो, यहाँ तल है। हेलो, ए हजुर म आइपुगेँ त भाइ शब्दबाट चोकमा।
ल त्यो मैले तपाईँलाई अर्को नम्बर पनि दिएको थिएँ,
हजुर
तपाईँलाई मैले अर्को नम्बर पनि दिएको थिएँ,
त्यसमा स्विच, त्यो फोन त्यो नम्बर स्विच अफ छ।
अर्को मैले दिएको नम्बर।
हजुर,
अर्को फोन नम्बर क्या, फोन नम्बर तपाईँको फोन नम्बर दिएको छ।
कसको नम्बर?
दुईवटा नम्बर दिएको छ तपाईँलाई, दुईवटा नम्बर।
त्यही त अर्को त्यो समीर श्रेष्ठ कि त्यो नम्बर चाहिँ स्विच अफ छ नि त।
ए ल ल,
म तपाईँको लोकेसन दिनुहोस् न, म आउँछु नि तपाईँ भएकोमा।
होइन हामी
त्यहाँ दोबाटो चोकमै पर्खिनु तपाईँलाई।
त्यही बस्नु हामी।
एकछिन बस्दै गर्नु पऱ्यो। बिचरा उनीहरूले फोन पाइरहेछ है, फोन पाएर कन्ट्याक्ट गरिरहेछ। पर्ख्यौँ न एकछिन, केही छ र। ए त अझै आउँदैन त, ढिलो पऱ्यो त। 7 दोबाटो चोक त यही होला। सर सर सर, 7 दोबाटो चोक यही हो? 7 दोबाटो चोक त यही हो। कहाँ पर्खिरहेको छु नि यहाँ, उसको लोकेसन दिनुहोस् न तपाईँको भनेको। त्यहीँ बस्दै गर्नुहोस् त, म त्यहीँ आउँछु भनेर यो ठाउँमा बसिरहेको छु, आएको छैन। अब फेरि म उता माथि फर्किनुपर्छ, फर्केर माथि मन्दिरहरू जाउँ भनेको, फेरि मन्दिरहरू गएर फेरि म आज अर्को जग्गा जानुपर्छ। माथि पुरा चिसो छ। आउँछु भन्दै चाहिँ पार के कहाँ फेरि एकहोरो कल गरिरहनु अप्ठ्यारो हुन्छ नि। पाएर फेरि उसले यसो कन्ट्याक्टहरू गरिदिइरहेछ, सुतिरहेको थियो होला म कल गर्दा।
आयो भने मेसेज छोडिराख्नु ल, म हस्पिटल गएको अब फोन छोडिराखेँ।
ए ल ल ल ल ल, यतै आउँछु भन्नुहुँदैछ। दाईहरू हो कि भाइहरू हो, जे भयो भने साथीहरू है। सो फोन हराएर रातभरि निन्द्रै लागेको छैन, म रातभरि सुतेको छुइनँ क्या। आँखा हेर्नुहोस् न कस्तो भइरहेछ। अनि एक्साइटमेन्ट लेभल यस्तो सुपर एक्साइटेड छु कि फोन हेर्नको लागि, फोन पाउनको लागि। सो मुख पनि नधोइ आएको म चरीकोट कालिन्चोकबाट। ल एकछिन पर्खिनु भनेको एकछिन पर्ख्यौँ। ल सो हिजो जुन चाहिँ मेरो त्यो कालिन्चोक उकालो चढ्दाखेरि चाहिँ त्यो फोटो खिचेर चाहिँ मैले त्यो ट्याङ्क ब्यागमा चाहिँ चेन बन्द गर्नु बिर्सेछु। त्यो बिर्सिँदा चाहिँ उकालोमा अफ रोडमा चाहिँ कहाँ झरेछ बाटोमा। सो फाइनली है यहाँनिर साथीहरू आइपुग्नु भयो। साथीहरू भन्छु है तपाईँलाई, साथीहरू आइपुग्नु। हजुरको शुभ नाम चाहिँ?
मेरो सागर नेउपाने हो।
सागर नेउपाने। अनि हजुरको नि च्यानल रहेछ, नाम च्यानलको नाम पनि सागर नेउपाने नै हो, सागर भ्लग्स।
मेरो पनि च्यानल छ, सागर भ्लग छ।
ओके। अनि हजुरको न?
मेरो हेमविक्रम चौहान।
अनि हजुरको चाहिँ?
मेरो समर श्रेष्ठ।
हजुर तपाईँलाई एकदम thank you so much है।
ल ल ल। हिजो अब हामी पनि कालिम्पोङबाटै फर्किँदै थियौँ, बाटोमा उहाँले मोबाइल ठ्याक्कै देख्नुभयो,
ए हजुर हजुर
आउँदाखेरि चाहिँ टक्क झरे देख्यो क्या,
हजुर हजुर
कसैको होला भनेर।
अनि त्यो अर्को ग्रुप पनि आउँदो रहेछ, फेरि अरूले भेटा आउने हुन त प्रायः नेपालीहरूले भेटा आउने जिम्मा लगाइन्छ, त्यस्तो त गर्दैन।
मेन कुरो के छ भने तपाईँको लक
हजुर
हामीले
रहन्छ। अब मेन कुरो कन्ट्याक्ट गर्न सजिलो भयो त्यहाँबाट।
हजुर हजुर।
अब खासमा
त्यो त कन्ट्याक्ट कसरी गर्नुभयो त्यही त अचम्म लाग्यो मलाई।
नेपाली सिम भइदियो भए कसैको फोन आयो भए फोन रिसिभ गरेर यो मोबाइल हामीसँग छ भनेर भनिदिन्थ्यो होइन।
होइन एक्चुअली मलाई त रातभरि के सोचाइ पऱ्यो भन्दा चाहिँ
अनि यस आइडियालाई त्यहाँ त्यो लक नभएपछि वाट्सएपबाट कल गरेको तपाईँको म्याडमलाई,
तपाईँको सिम रहँदो रहेछ अनि मोबाइल पनि लक रहँदो रहेछ क्या।
हजुर हजुर
अनि हामीले वाइफाई कनेक्ट गऱ्यौँ, वाइफाई
तपाईँको म्याडमलाई फोन गरेको
ए हजुर हजुर
कनेक्ट गरेपछि तपाईँको अब पर्स कोहीसँग कन्ट्याक्ट भयो होला भनेर वाट्सएपमा चाहिँ तपाईँको कन्ट्याक्टहरू हेऱ्यौँ।
ए हजुर हजुर
अनि तपाईँको बिलभ लेखाएर छ नि त म्याडमको,
म्याडमलाई फोन गरेँ हामीले,
हजुर हजुर।
अनि तपाईँको म्याडमलाई हामीले कन्ट्याक्ट गऱ्यौँ, यो मोबाइल हामीसँग छ, तपाईँको हस्बेन्डलाई भनेर चाहिँ कन्ट्याक्ट गराइदिनु भनेर।
ए होइन नि, त्यो स्क्रिन त्यो लगै भएको थियो कि मतलब त्यसको अलिक टाइम अलिक ज्यादा थियो होला।
स्क्रिन लक थिएन तपाईँको चाहिँ, यो
खोइ दिनुभयो मोबाइल?
ए राम्रै होला है फोन चाहिँ।
उ नै थियो फोन त ठिकै छ, यस्तो छ तपाईँको यो अलिकति अगाडि च्यात्या यहाँ दुईवटा डट लगायो,
ए ए हजुर ए हजुर त्यो हजुर एलसिडी यस्तो भएछ नि। त्यो फोटोहरू राम्रै छ नि, ठिकै छ है, चल्नु चल्दै
भित्र त केही पनि भएको छैन, ठिक छ चले
हजुर सबै ठिकै छ।
हुन्छ, यो बन्द गरिदिउँ अब यो।
सब ठिक छ। यो अगाडिको यो मात्रै अलिकति भयो,
ए
चेक गर्नु त
अरू के
कसैको होला नि त भनेर अनि त्यहाँ बोकेर ल्याएर त्यही भएर कन्ट्याक्ट गर्दा
हजुर
तपाईँले स्क्रिन लक पनि गर्नु भएको रहेछ क्या,
यसमा नि
अगाडि पिनकोड सुन्छु के अरे हुन्छ
पिनकोडहरू रहँदो रहेछ अगाडि भन्नु खोजेँ।
हुन्छ, पिनकोड चाहिँ राखेको राम्रो, तर यो चाहिँ पिनकोड नराखेरै कन्ट्याक्ट गर्न
होइन पिनकोड होइन
सजिलो सजिलो
सजिलो भयो क्या
हजुर, त्यो त कसरी
भयो।
हाम्रो दाइलाई।
कन्ट्याक्ट भयो भन्ने भयो मलाई क्या।
हामीले त वाइफाई कनेक्ट
अन्त
वाट्सएपमा फोन गर्दा नि अब आइडियालाई
गरिदियौँ नि त, वाइफाई यो के गर्यौँ भने हामीले तपाईँको वाइफाई कनेक्ट गऱ्यौँ होइन,
यो कहाँ चाहिँ झरेको रहेछ एक्ज्याक्ट? हजुर
एउटा त्यो सोलिङ छ नि अलि अप्ठ्यारो,
वाइफाई कनेक्ट गरेपछि हामीले
हजुर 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 त्यो अलिकति खाल्डा भएको जग्गामा होला।
त्यो पिच गर्दैछ नि एउटा, त्यो बेस पेल राखेको छ नि त्यो अलिकति माथि हजुर खाल्डो बाटोमा
वाइफाई कनेक्ट गरेपछि हामी वाट्सएपमा हेऱ्यौँ, तपाईँ कसलाई कन्ट्याक्ट गरिरहेको छ भने तपाईँ म्याडमको देख्यो होइन,
हजुर हजुर
तपाईँको छोरीले नि फोन
अनि
ए हजुर हजुर
गरेको थियो प्रशान्तिले,
तपाईँको म्याडमलाई कल गरिदियो, तपाईँको छोरीले पनि कल गरेको थियो, अनि यो मोबाइल हामीसँग छ कन्ट्याक्ट गर्न लगाइदिनु भनेर हामीले भन्यौँ क्या, त्यो भनेर।
ए हजुर हजुर ए हजुर हुन्छ हुन्छ, thank you so much है।
ल हुन्छ। अब त्यो ओह्रालोमा झरेर रहेछ क्या, तपाईँको बाइक धेरै उफ्रिएको थियो होला, बाइक उफ्रेर यो गोजीबाट झऱ्यो क्या,
हजुर उफ्रेर हजुर हजुर हुन्छ हुन्छ, thank you है। हस् thank you.
हामी पनि माथि नै पुगेर आएको थियौँ। ल हस्, धन्यवाद।
हुन्छ हुन्छ।
Thank you. हुन्छ, भेट्नुपर्छ त्यसै है। हुन्छ, thank you. हुन्छ, thank you. हुन्छ हुन्छ, thank you. ल फाइनली फोन चाहिँ भेटेँ, तर फोन चाहिँ कस्तो छ अब यो झऱ्यो नि त, झरेर चाहिँ यसको जुन चाहिँ एलसिडी चाहिँ अब यो बिग्रियो भनौँ न, यसको धर्काइरहेछ। हुन त मैले त्यो वारेन्टीमा त मैले उयो गरेको छु, क्लेम गरेको छु, त्यो अलिकति बेसी नै मैले वारेन्टी होस्, झर्दा केही टुट्यो फुट्यो भने चाहिँ वारेन्टीमा चाहिँ पछि फ्रीमा यो एलसिडी चेन्ज हुन्छ भनेर त भनेको छ फोनको मालिक। नयाँ फोन हो फेरि यो है। ल ठिकै छ, अब फोन पाएँ, राम्रो मान्छेको हातमा परेछ फोन चाहिँ। अनि अहिलेको यो जमानामा पनि भन्नुपर्दा मानवता चाहिँ जीवित रहेको रहेछ। सो thank God है। अनि यहाँ साथीहरूलाई पनि एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो अन्जान ठाउँमा एउटा अजनबी मान्छेको फोन पाउनु अनि फोन पाएर कसैलाई कन्ट्याक्ट गरेर फोन दिनु भनेको सानोतिनो चान्चुने कुरो होइन क्या, ठुलो कुरो हो, बुझ्नु न, ठुलो कुरो हो। एकदम खुसी लाग्यो। ल फेरि ब्याक टु कालिन्चोक। अब कालिन्चोकमा गएर चाहिँ त्यहाँ सामानहरू सबै त्यहाँ माथि छ, त्यहाँ सामानहरू रुममै छ। त्यसपछि चाहिँ यता माथि मन्दिरतिर जानेछु, भगवती मन्दिरतिर। ल ल हिउँ हेर्ने, हिउँ खेल्ने चाहना पनि पुरा भयो। फोन त पाएँ, ढुक्क लाग्यो, तर एलसिडी हेर्नुहोस् न यो दर्का। अब यो बनिन्छ भने ठिकै छ, अब बनेन भने त 68,000 को नोक्सान हुने भयो नि। लु हेर्नुहोस् त, स्नो क्याप माउन्टेन उता मनाली काश्मीर जस्तो देखेन त नि। ल सबै हिउँको मजा लिइरहेका छन्। पर हिउँमा घोडा हेरेको जस्तो क्या मजाले नि, दामी तरिकाले।
फुटेछ?
फुटेछ नि यस्तो। हजुर यस्तो भयो।
ए मै चरप्पै गएछ नि, तर बाहिरको मात्रै गएछ है, बाहिरको कभर चाहिँ गएछ क्या, भित्र राम्रै रहेछ।
हजुर तल बाटोमा खसेको नि हिजो। होइन भित्रको त बिग्रेको त यो धर्का तानेको छ नि, तर कम्पनीले उयो गरिदिन्छ होला हौ, साटिदिन्छ होला। हजुर ल म आइपुगेँ, म बसेको त दाइहरू त लडाउनु भएको। यो माथि मन्दिर जानुको लागि चाहिँ बाइक कहाँसम्म हो?
महादेव छ?
ए माथिसम्म नै जान्छ है, त्यहाँ डाँडासम्म जान्छ।